ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा सफलता स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल भदौ 28 गते शनिबार, तदनुसार 13 सेप्टेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, सबैभन्दा पहिला सुरुमा यही ख्याल गर, म आत्मामाथि जुन खिया लागेको छ त्यो कसरी उत्रिन्छ? चियोमा खिया भएसम्म चुम्बकले तान्न सक्दैन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, पुरुषोत्तम सङ्गम युगमा तिमी पुरुषोत्तम बन्नको लागि कुन पुरुषार्थ गर्नु छ? उत्तरमा बाबा भन्नुहुन्छ, कर्मातीत बन्ने। कुनै पनि कर्म सम्बन्धतिर बुद्धि नजाओस्, अर्थात् कर्म बन्धनले आफूतिर नतानोस्। सारा सम्बन्ध एक बाबासँग रहोस्, कसैसँग पनि दिल लागेको नहोस्। यस्तो पुरुषार्थ गर, परचिन्तनमा आफ्नो समय खेर नफाल, यादमा रहने अभ्यास गर। गीत जाग सजनिया जाग। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, जसरी बाबाले टिचर रूपमा पढाएर सबैमाथि रहम गर्नुहुन्छ, त्यसै गरी आफूमाथि र अरूमाथि पनि रहम गर्नु छ। पढाइ र श्रीमतमा पुरा ध्यान दिनु छ, आफ्नो आचरण सुधार्नु छ। नम्बर 2, आपसमा कुनै पुरानो सडेको परचिन्तनको कुरा गरेर बाबासँग बुद्धियोग तोडाउनु हुँदैन। कुनै पनि पाप कर्म गर्नु छैन, यादमा रहेर खिया उतार्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, दृढताद्वारा बाँझो जमिनमा पनि फल पैदा गर्ने सफलता स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कुनै पनि कुरामा सफलता स्वरूप बन्नको लागि दृढता र स्नेहको सङ्गठन चाहिन्छ। यो दृढताले बाँझो जमिनमा पनि फल पैदा गरिदिन्छ। जस्तै आजकल वैज्ञानिकहरूले बालुवामा पनि फल पैदा गर्ने प्रयत्न गरिरहेका छन्, त्यस्तै तिमीले साइलेन्सको शक्तिद्वारा स्नेहको जल छर्कदै फलीभूत बन। दृढताद्वारा उत्साह नभएका मानिसहरूमा पनि उत्साहको दियो जगाउन सक्छौ, किनकि हिम्मतद्वारा बाबाको मद्दत मिल्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, आफूलाई सदा प्रभुको अमानत सम्झेर चल्यौ भने कर्ममा रुहानियत आउँछ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सफलता स्वरूप आत्मा हुँ, म सफलता स्वरूप आत्मा हुँ। ओम शान्ति।